त्यति बेलाको क्षणको कुरा मात्रै गरेको।
हो, मलाई एकदमै अप्ठ्यारो भयो। लगभग 1 घन्टासम्म त म राम्रै भयो। र तपाईँको चाहिँ अरू रत्न दाईसँग आउनुभएका अरू साथीहरूले पनि एकदमै हौसला दिनुभयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
दिलबहादुर मगरजीलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्ते, एकदम आराम।
आरामै हुनुहुन्छ? तपाईँले हिजो मात्रै संसारको एउटा रेकर्ड तोड्ने गरी लगातार एउटा चाहिँ नृत्य गरेर 3 घन्टा 5 मिनटसम्म लगातार नाच्नुभयो, त्यसलाई चाहिँ मुनवाक डान्स भनेर भन्नुभएको छ।
हजुर हजुर,
यो कसरी तपाईँले यसको परिकल्पना गर्नुभयो, यसको कहिलेदेखि तपाईँले सोच्नु भएको थियो, त्यो बारेमा बताइदिनुहोस्, बाँकी कुरा फेरि गर्नेछौँ।
यो मैले सोच्न थालेको त लगभग 4 महिना 5 महिना पहिले हो।
हजुर
मैले यो गिनिजको सिस्टमबारे, गिनिजको चाहिँ नि विषयमा सोचेको चाहिँ, र मैले यो गिनिज आफैमा एउटा अलिकता गहन विषय हो। अनि तपाईँको चाहिँ 5 महिना अघि थालेको कुरा यो गिनिज त अलि सिस्टम अलिकता लामो समयसम्म, लामो समय लाग्ने, उनीहरूको सिस्टममा हिँड्नुपर्ने भएकोले र पहिलो सुरुमा मैले यस्तो गर्दैछु र यसको लागि चाहिँ मलाई स्वीकृति चाहियो भन्नुपर्ने रहेछ गिनिज बुक।
हजुर। यसरी गरेपछि रेकर्ड रहन्छ भन्ने कुरा कसरी प्राप्त गर्नुभयो त्यो?
पहिला वन्दना नेपालले 126 घन्टा नाचेर रेकर्ड राखेको रहेछ नेपालबाट।
नेपालको?
हजुर, नेपालबाट।
हजुर हजुर।
र त्यस्तै फेरि नाचेरै रेकर्ड राख्ने रुबिसा एलिसा बहिनीहरूले पनि यही नेपालबाटै चाहिँ गिनिज बुकमा नाम लेख्नु भएको छ।
ए हजुर
अनि म पनि फेरि यही कलाकार फिल्डकै मान्छे, मैले खास नृत्य निर्देशक हो म पनि, र मैले पनि अबको दिनमा मैले केही समयपछि त म बुढो भइहाल्छु, अब 35 वर्ष भइसक्यो, र अबको दिनमा मैले गर्न सकिनँ भने अरू पछिल्लो दिनहरूमा मैले अब गर्न सक्दिनँ है, नाच्न सक्दिनँ भन्ने विषयलाई लिएर मैले पनि उहाँहरूले कसरी गर्नुभएको छ, कुन तरिकाले गर्नुभएको छ भनेर मैले त्यो विषयलाई सर्च गर्दाखेरि हाम्रो नेपालमा यो उहाँहरूलाई लिड गर्ने चाहिँ गिनिज इभेन्ट नेपाल भन्ने एउटा संस्था रहेछ।
हो। हजुर हजुर। ए
हाम्रो उहाँको गिनिज इभेन्ट नेपाल एउटा संस्थाको अध्यक्षज्यू चाहिँ सन्तोष लामा हुनुहुँदो रहेछ।
हजुर।
र मैले उहाँहरूसँग भेटेँ र मैले पनि के रहेछ त, कसो रहेछ, मैले पनि राख्न सक्छु कि भन्ने विषयलाई लिएर म उहाँहरूसँग भेट्दा उहाँहरूले रिसर्च गर्नुभयो।
ए
म मेरो उमेर अवस्थालाई हेर्नुभयो उहाँहरूले नि, हेर्नुभयो अनि 35 वर्ष काटिसकेपछि त के गर्नु सक्ला र भन्ने खालको कुरा पनि गर्नुभयो।
मतलब त्यो निरन्तर गर्न सक्दैन कि भन्ने आशंका भएको हो उहाँहरूलाई?
र हजुर हजुर हो, उहाँहरूलाई चाहिँ त्यो फिल हुनुभएछ। र म चाहिँ गर्न सक्छु, म 140-50 घन्टा पनि गर्छु भन्ने होपमा म गएको थिएँ उहाँहरूलाई भेट्न।
तपाईँलाई त्यो आशा भयो?
हजुर, गएको थिएँ। अनि उहाँहरूले रिसर्च गर्नुभयो। रिसर्च गर्दाखेरि चाहिँ एकदमै चाहिँ उहाँहरूले झन् छोटो समयको देखाउनु भयो कि उहाँहरूले एउटा यही तपाईँले भन्नु जस्तै यो मुनवाक डान्स, हाम्रो माइकल ज्याक्सनले गर्ने डान्स मुनवाकको चाहिँ छ सर, तपाईँले त्यो चाहिँ गर्नुहोस् भन्नुभयो।
ए
एउटा फेरि अस्ति हामी पत्रकार सम्मेलन गऱ्यौँ 27 घन्टाको, र भाग्यले मलाई कम कम दियो, छोटो समयमा नाच्नुपर्ने दिएपछि म हुन्छ सर, म यो दुइटै प्रोजेक्ट ह्यान्डलिङ गर्छु भनेर मैले चाहिँ गएँ। र यो 27 घन्टेलाई चाहिँ मैले अलिक पछि सारेर हिजो गरेको जुन रेकर्ड चाहिँ मुनवाकको मेरो मात्रै सिङ्गललाई चाहिँ मैले हिजो चाहिँ 3 घन्टा 5 मिनट गरेँ। यो चाहिँ हिजो चाहिँ नाच्ने काम मात्रै हो।
अब नाच्ने काम गरेर त्यहाँ अब के अरे जजहरू पनि हुनुहुन्थ्यो होइन, पर्यवेक्षक पनि हुनुहुन्थ्यो, अब सयौँको सङ्ख्यामा दर्शकहरू पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर
3 घन्टा 5 मिनट नाचेर तपाईँले देखाइसक्नुभयो। अब यसको प्रमाणपत्र, यसको परिणाम मात्र आउनु बाँकी हो, त्यसको प्रोसेस के हुन्छ?
हजुर हजुर हो हो। यसको प्रोसेस के हुँदो रहेछ भन्दा हामीले उहाँको आधिकारिक मान्छेहरू ल्याउँदाखेरि लगभग अलिकति पैसा लाग्ने रहेछ। उहाँहरूलाई ट्रान्सपोर्टेसनको र उहाँहरूलाई सबै कुराको व्यवस्था मिलाउँदाखेरि लगभग भन्नेको उसले गर्दाखेरि चाहिँ लगभग अलिकता कस्टिङ, अलिकता पैसा चाहिँ अलि धेरै लाग्ने भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले ल्याउन सकिएन।
ए
नत्र हिजो उहाँहरूलाई ल्याउनु भएको हामीले ल्याएको भए सायद हामीले अन the spot certificate पनि पाइन्थ्यो, तत्कालै सर्टिफिकेट पाइन्थ्यो हिजो।
तत्कालै। अब के त त्यो हिजोको रेकर्ड चाहिँ उहाँ पठाएर उहाँहरूले हेरेर बल्ल भेरिफाई गर्ने हो?
हजुर हजुर, हामीले हिजो खिचेको प्रोजेक्टलाई चाहिँ हिजो खिचेको जुन ढेक्कालाई हामीले कुरियर गरेर उहाँ हेड अफिसमा पुर्याउँछौँ, लन्डनमा पुर्याउँछौँ र उहाँहरूले भेरिफाई गरेर हामीलाई सर्टिफिकेट पठाइदिनुहुन्छ।
ए हजुर। ए अनि यो अबको योजना चाहिँ के छ? तपाईँ त कलाकार पनि होइन,
हजुर हजुर हजुर
दर्जनौँ गीतहरूमा तपाईँले नृत्य निर्देशन पनि गर्नुभएको छ होइन, नृत्य आफै पनि गर्नुभएको छ।
हजुर हजुर हो हजुर
तपाईँको साङ्गीतिक योजना भित्रैको होला यो हिजोको कार्यक्रम होइन?
हो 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 सर, हो हो। म यही प्लेटफर्ममा रहेर यही प्लेटफर्मकै जुन यात्रा हो तपाईँको चाहिँ गिनिस बुकमा नाम लेखाएको, म डान्स डाइरेक्टर भएको हुनाले मैले यो मुनवाक त त्यति गरेको थिइनँ मैले है। हामी लोक फेभरको भयो, हामी चाहिँ कल्चरल लाइनको भएको हुनाले मैले हिजो गर्दाखेरि मलाई एकदम गाह्रो भयो। मैले कल्चरल डान्समा त रात दिन नाच्ने मान्छे हुँ म, तर हिजोमा अलिकति गाह्रो त जस्तो भयो।
तपाईँहरू ग्रुपमा अथवा सिङ्गलमा नेपाली गीतमा नाच्नुभयो होला योभन्दा अगाडिका तपाईँको कार्यक्रमहरूमा अथवा म्युजिक भिडियोहरूमा? हिजो त त्यस्तो नेपाली लोकगीतहरूको धुन त थिएन, त्यसकारण अप्ठ्यारो भएको हो कि?
यो होइन सर, यो धुनले भन्दा पनि यो जुन गराई जुन स्टेपहरू हुन्छ
अन्त मुनवाको स्टेप पनि त्यही धुनमै आधारित थियो होला।
होइन, यो विदेशी एउटा वर्क भएको हुनाले, विदेशी जुन स्टेप भएको हुनाले, जुन माइकल ज्याक्सनले गर्ने स्टेप भएको हुनाले गिनिसले चाहिँ जस्तो म्युजिक भए नै हुन्छ भन्ने खालको कुरा त गर्नुभएको छ गाइडलाइनमा।
ए ए हो। ए ए
तर हामीले चाहिँ माइकल ज्याक्सनले कहिले पनि लोकदोहोरी गीतमा त नाचेको देखेको छैन विश्वले, हो आफ्नै कल्चरमा नाचेछ।
त्यो त उनीहरू आफ्नै कल्चरमा नाचे।
त्यो भएको हुनाले हामीले विदेशी गीत चाहिँ हालेन, विदेशी म्युजिकहरू चाहिँ बजाएर नाचेको हिजो चाहिँ।
अनि तपाईँको अलिकति साङ्गीतिक यात्राको विगतलाई थोरै कोट्याउन कसरी कसरी तपाईँ आउनुभएको हो खासमा दर्शकहरूका लागि?
मेरो सानै उमेरदेखि नै मैले जब होस पाएँ, मैले यस्तो गर्न हुँदो रहेछ, उसो गर्न हुन्छ रहेछ भन्ने विषयलाई लिँदाखेरि नै म एकदम कलाकारितालाई एकदम माया गर्ने मान्छे होइन।
गाउँमा पनि त्यो खालको वातावरण थियो होला।
वातावरण थियो हाम्रो, रोदी थियो, हामी दिउँसभरि काम गरेर आएर रोदी घरमा गएर मादल बजाएर।
लमजुङ भनेपछि अब
हजुर
लोकगीतका कलाकारहरू अनि लोक दोहोरी गाउनेहरूको जिल्ला पर्यो नि त।
हजुर हजुर, हो हो। हामी रोदी बस्दाखेरि दुःख सुखको गीतहरू गाउने होइन, हामीसँग कलाहरू त भत्ति नै छ। हामी त्यसरी गर्दाखेरि तपाईँको चाहिँ मैले जुन सांस्कृतिक जुन हामी यो यात्राको कुरा गर्नुपर्दाखेरि मैले जुन बेला मैले थाहा पाएँ, मैले यो क्षेत्रलाई एकदमै माया गर्ने मान्छे र म जहाँ गए पनि गीत गाउनै मन लाग्ने, नाच्नै मन लाग्ने मलाई। र मैले यो मेरो इच्छा चाहना कहिले पुरा गर्छु होला त भन्ने लाग्थ्यो गाउँमा।
भन्ने लाग्ने। घरमा वातावरण कस्तो थियो, बाबा मम्मीहरूको सहयोग यताउता
हजुर, हाम्रो चाहिँ समुदायमा के हुन्छ भन्दा लाउरे बन्दिए हुन्थ्यो, जागिर खान गइदिए हुन्थ्यो भन्ने सोच हुन्छ र पछिल्लो अन्तरालमा विदेश गइदिए हुन्थ्यो भन्ने सोच हाम्रो समुदायमा हुन्छ।
भन्ने सोच हुन्छ। पछिल्लो पटक
हजुर, र आफ्नो सन्तान आफ्नो छोरा कलाकारितामा लागेर यो विषय थाहै नभएको विषय, यसले के गरी खाने हो, यसले के गरी बस्ने हो भन्ने विषयको कुरा हो, त्यो चाहिँ सोच्नुहुन्थ्यो।
कमाइ हुने हो कि होइन, होइन?
र म चाहिँ लुकी लुकी हिँड्थेँ है, कुनै पनि ठाउँमा कार्यक्रम छ भने म भागेर जान्थेँ, सहभागी हुन्थेँ है। कोही गाउने ठाउँमा म गीत गाउँथेँ, नाच्ने ठाउँमा म नाच्थेँ। त्यसरी गर्दा गर्दै गर्दा गर्दै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले यो क्षेत्रलाई निरन्तरता
पुर्खाहरू त लाउरे बनेको इतिहास छ नि मगर समुदायको, तपाईँलाई मन लागेन?
हो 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 होइन, मलाई लाउरे बन्ने त्यति मनसाय भएन। मलाई रेडियोमा गीत आउँदा मैले पनि यस्तै गीत गाएर रेडियोमा मेरो गीत सुनाउन पाए कस्तो हुन्थ्यो होला होइन। र पछिल्लो अन्तरालमा टिभी आयो, ब्ल्याक एन्ड व्हाइट टिभी आयो। ब्ल्याक एन्ड व्हाइट टिभीमा छमछम नाच्दाखेरि मैले पनि यसरी नाचेर टिभीमा आउँदा कस्तो होला भन्ने मात्रै सोच्थेँ मैले। म पढेर एकदम एजुकेटेड हुन्छु म भन्दा पनि हो कलाकार हुने मेरो एकदम ठुलो रहर थियो।
भन्दा पनि कलाकार हुने रहर।
र तपाईँको चाहिँ अब सबै साथीहरू लाउरे हुने, लाउरे नापिन जाने र र म चाहिँ लाउरे नापिन जानु मेरो मनसाय भएन।
कलाकारिताको कुरा गर्दा गीत लेख्ने, गाउने, बाजा बजाउने आफ्नो आफ्नो विशेषता हुन्छ नि, त्यसमध्येको तपाईँको विशेषता के हो?
हो। मैले मेरो एकदमै स्पेसली विशेषता भनेको त म नचाउन सक्ने हो मेरो क्षमता।
ए
जस्तो सुकै मान्छेलाई पनि, नाच्नै नजानेको मान्छेलाई पनि सिकाएर होइन, नाच्न जानेको मान्छेलाई पनि आइडियाहरू सेयर गरेर मेरो जुन त्यसरी चाहिँ जान्छु।
तपाईँ आफू पनि राम्रो नाच्नुहुन्छ,
अब म पनि राम्रै नाच्छु भनौँ।
म्युजिक भिडियोहरू पनि बनाउनु भएको छ हो?
म्युजिक भिडियोहरू मैले धेरै बनाएको छु।
मतलब नाच तपाईँले अभिनय गरेको?
पछिल्लो अन्तरालमा मैले लगभग एक दर्जन जति गीतहरूमा मैले आफैले मोडल पनि गरेको छु र आफ्नो कल्चरल गीतहरूमा र तपाईँको चाहिँ अरूमा मैले धेरैमा गरेको छु।
हो।
400वटाभन्दा पनि बढी गीतहरूमा मैले निर्देशन त गरेको छु।
ए अनि बाजा बजाउने, गीत लेख्नेतिर चाहिँ कतिको रुचि छ?
गीत चाहिँ पछिल्लो अन्तरालमा म आफूले गाएको गीत चाहिँ म आफूले लेखेँ।
ए के लोकदोहोरीहरू कि?
अरू हजुर, दोहोरी गीतहरू र अनि तपाईँको चाहिँ लोकपपहरू र लोकगीतहरू मैले चाहिँ लेखेँ।
ए
लेख्न पनि लेख्छु म।
स्थानीय भाकालाई प्राथमिकता दिने गर्नुहुन्छ कि कस्तो?
हाम्रो टिपिकल भाकाहरूलाई चाहिँ मैले ल्याएन, स्टुडियोसम्म ल्याएन। गाउँमा ठिक छ यो होइन, हामीले गाउँमा गाउने भाकाहरू हाम्रो कल्चरल उसहरू चाहिँ मैले ल्याएन।
अबको प्लान के छ? टिपिकल जस्तो गाउँमा स्थानीय स्तरमा गाइने भाकाहरूलाई रेकर्ड गर्न पाए हुन्थ्यो, तिनलाई पनि दर्शक श्रोता सामु लान पाए हुन्थ्यो भन्ने छ कि छैन?
स्पेसल्ली मेरो लाइन नृत्यप्रतिको भएको हुनाले मैले चाहिँ त्यो विषयमा चासो छैन।
ए
मेरो गाउँको टिपिकल कल्चरहरूलाई ल्याएर स्टुडियोमा रेकर्ड गर्ने गराउने भन्ने सोच छैन। अबको मेरो सोच के छ, मेरो कामहरू के छ भने यो मेरो मुनवक डान्स चाहिँ मैले जुन हिजो रेकर्ड ब्रेक गरेँ त्यसको प्रोसेसहरू हुँदैछ। यो मेरो मुनवकको चाहिँ रेकर्ड ब्रेक भएर उताबाट चाहिँ भेरिफाई गरेर सर्टिफिकेट आउने बित्तिकै मेरो अबको टार्गेट चाहिँ 27 घन्टाको सामूहिक नृत्य चाहिँ फेरि गिनिजकै काम छ।
ए फेरि त्यो सामूहिकमा त्यसलाई गिनिज बुकमै रेकर्ड गर्ने गरी सामूहिक नृत्य गर्दै हुनुहुन्छ, त्यो कहिले, त्यसको बारेमा बताइदिनु न।
हजुर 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 हजुर। यो चाहिँ यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ योभन्दा पहिले अमेरिकाले 24 घन्टा 1 मिनट गरेको रहेछ सामूहिक नृत्य।
24 घन्टा।
हजुर, 24 घन्टा 1 मिनट चाहिँ अमेरिकाले सामूहिक नृत्य गरेर रेकर्ड राखेको रहेछ। र त्यो नृत्यलाई, त्यो रेकर्डलाई चाहिँ अहिले मेरो ग्रुपले तोड्ने कुराहरू छ, त्यसको लागि प्र्याक्टिस पनि भइरहेछ र हाम्रो अस्ति पत्रकार सम्मेलन पनि भयो। र मैले यो रेकर्ड, मेरो यो छोटो समयको सिङ्गल रेकर्ड तोडिसकेपछि उताबाट गिनिजले सर्टिफिकेट प्रदान भइसकेपछि मैले यो सामूहिक हाम्रो 13 जना को चाहिँ सामूहिक नृत्य चाहिँ प्रस्तुत गरेर फेरि त्यो रेकर्ड पनि हासिल गर्ने भन्ने विषयमा त्योमा चाहिँ हजुर त्यो चाहिँ म दौडिरहेको छु त्यसमा चाहिँ।
त्यो योजनामा हुनुहुन्छ। तपाईँ गीत पनि गाउनुहुन्छ?
हजुर,
दर्शकहरूको लागि आज एउटा गीत गाउनु न।
आज म गीत नगाउँ होला, किन भन्दाखेरि म गीत त गाउँछु तर आज नगाउँ, किन मेरो अहिले अलिकति अशक्त छु।
ए मतलब हिजोको त्यो
हिजोको उसले गर्दा मेरो यो भित्रभित्र एकदमै दुखिरहेछ होइन, सास फेर्नु पनि अलिक गाह्रो भएको छ।
ठिक छ। त्यसो भएदेखि अब तपाईँको आगामी कार्यक्रम, यद्यपि अघि ग्रुप डान्सको कुरा त गरिहाल्नु भयो होइन, तपाईँको आफ्नै योजना चाहिँ के छ भविष्यको, अन्तिममा बताइदिनुहोस्।
हजुर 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 हजुर। मेरो भविष्यको योजना यही भन्ने चाहिँ छैन। म नाच्ने मान्छे, कहाँ गएर नाच्नुपर्छ, कहाँ गएर हाँस्नुपर्छ भन्ने फिक्स योजना चाहिँ छैन। मैले अहिलेसम्म गरेको कुराहरू मैले अझै पनि विश्व सामु चिनाउने होइन भनेर यो खालको बाटोहरू चाहिँ रोजिरहेको छु। यो अहिलेको जुन मुनवाक चाहिँ रेकर्ड आउने बित्तिकै अब फेरि मैले यो रेकर्ड राख्नुपर्छ भनेर 27 घन्टाको लागि टार्गेट गरेको छु। र मैले गिनिज इभेन्ट नेपालको सरहरू र मैले चाहिँ होइन एउटा रेकर्ड हासिल गरिसकेपछि थुप्रै रेकर्डहरू हासिल गर्नुपर्छ भन्ने सोच चाहिँ मेरो छ र म उहाँहरूसँग पनि चाहिँ कुराहरू भइरहेछ।
अन्तिममा हाम्रा दर्शकहरूलाई तपाईँलाई आफूले भन्न बाँकी कुराहरू छन् भने बताइदिनुहोस्।
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने खासै भन्नुपर्ने त केही पनि छैन, तैपनि मैले चाहिँ हिजो मात्रै जुन रेकर्डको लागि गिनिज बुकको लागि चाहिँ यसरी नाचेँ। अब तपाईँहरूले यसको विषयमा अब म फेरि अरू फेर पनि तपाईँहरूको मिडियामा आएर कुरा गर्नेछु र माया गरिदिनु होला नेपाली कल्चरलाई, नेपाली कलाकारहरूलाई पनि माया गरिदिनु होला होइन। जो मान्छेले विश्व सामु नेपाली कल्चर झल्काउने, नेपाली संस्कृति झल्काउने, नेपाली वेशभूषा झल्काउने कामहरू गर्दैछ, त्यसको लागि दर्शकहरूलाई चाहिँ माया गरिदिनु होला होइन। गर्छु, हजुर गर्छु भन्ने मान्छेहरूलाई।
भन्न चाहनुहुन्छ। अन्त अन्तिममा एउटा क्वेसन गर्न चाहेँ, तपाईँ हिजो त्यो नाच्दै गर्दा त्यो असाध्यै अप्ठ्यारो फिल भयो कि अथवा कस्तो भयो त्यो बताइदिनुहोस् न, त्यति बेलाको क्षणको कुरा मात्रै गरेको।
हजुर हो, मलाई एकदमै अप्ठ्यारो भयो। लगभग 1 घन्टासम्म त म राम्रै भयो, 1 घन्टासम्म त मैले इजिली नै गरेँ। 1 घन्टापछि जब समय बढ्दै जान्छ मलाई पनि अस्वस्थ हुँदै गयो, अस्वस्थ हुँदै गयो, एकदम गाह्रो हुँदै गयो।
गाह्रो हुँदै गयो,
जब 2 घन्टा 25 मिनट हुँदाखेरि मेरो यो तिघ्रा फर्किन लाग्यो।
गल्यो शरीर पुरै है,
हजुर, यो शरीर त गलेको थियो नै, तर यो तिघ्राको मासु हुन्छ नि, यता यता फर्किन लाग्यो।
फर्क्यो। ए ए
र मैले चाहिँ नि यसलाई अलिकति फेरि मेन्टेन गरेँ, नाच्दा नाच्दै मेन्टेन गरेँ। त्यहाँ नाच्दा नाच्दै रोक्यो भने फेरि त्यो सुरुबाट गर्नुपर्दो रहेछ कि यो सिस्टम चाहिँ।
ए हजुर हजुर,
जस्तै हामी 2 घन्टा 30 मिनट नाच्यो, त्यो उनीहरूलाई रेकर्ड ब्रेक गर्न सकेन र हामी ढल्यो भने चाहिँ क्यान्सल हुँदो रहेछ, सम्पूर्ण क्यान्सल हुँदो रहेछ।
त्यो क्यान्सल हुन्छ, फेरि सुरुबाट गर्नुपर्ने
हजुर, फेरि सुरुबाट जिरोबाट प्रोसेस गर्नु पर्दाखेरि अब मैले सक्दिनँ कि, हजुर मैले अब केही गर्न नसक्ने भयो अब भन्ने भयो मलाई।
भन्ने पर्ने भयो।
र म आफूले आफूलाई नै एकदमै कन्ट्रोल गरेर म नाच्न थालेँ।
तपाईँलाई हौसला दिने वातावरण कतिको थियो?
हौसला दिने एकदमै धेरै हुनुहुन्थ्यो। मलाई हौसला दिने यदि हिजो कोही पनि नभएको भए सायद मैले गर्न सक्दिनँ थियो होला, एकदम गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो है एक्लै।
मलाई हौसला दिने हिजो हाम्रो साथीभाइहरू एकदमै धेरै भएको हुनाले म एकदमै सहज रूपमा चाहिँ मैले कार्यक्रम चाहिँ
तपाईँलाई सहयोग गर्ने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गर्ने हाम्रो यो खोज टिभीको रत्न प्रसाद अनामनी सरलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै चाहिँ प्रोत्साहनले मैले आज चाहिँ जुन गिनिज बुकको जुन सिस्टममा लगभग लगभग एकदमै गाह्रोको काम चाहिँ मैले सकाएँ। हिजो नाच्ने काम थियो गाह्रो, हजुर हजुर एकदम हौसला मिल्यो।
साथीहरूको प्रोत्साहनले तपाईँलाई थप हौसला मिल्यो होइन त?
र तपाईँको चाहिँ अरू रत्न दाईसँग आउनुभएका अरू साथीहरूले पनि एकदमै हौसला दिनुभयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचार व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म भनेर तपाईँहरू आइदिनु भयो, स्टुडियोसम्म बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर।